वाइसिएल नेपालका भेला वा सम्मेलनमा उपस्थित हुँदै गर्दा हामी सबैलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ भरोसा, एउटा नयाँ आशा जाग्ने गर्दछ। आजको यो उद्घाटन समारोहमा पनि तपाईहरूको उपस्थिति, तपाईहरूको उत्साह र तपाईहरूको सङ्कल्प देखेर हामी सबै नेताहरूलाई पनि एउटा नयाँ ऊर्जा र एउटा नयाँ प्रेरणा प्राप्त भएको मैले महसुस गरेको छु। यस अर्थमा पनि म सबै वाइसिएल नेपालका पदाधिकारी र तपाई सबै कमरेडहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, वाइसिएल नेपाललाई हामीले यहाँ धेरै कमरेडहरूले सहायक सङ्गठनको रूपमा व्याख्या गर्नुभयो। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित भएको एउटा मान्यता हो, तर सहायक सङ्गठन मात्रै भनेर वाइसिएल नेपालको परिभाषा हुन सक्दैन। सहायक सङ्गठन मात्रै होइन, यसलाई कम्युनिस्ट पार्टीको उत्तराधिकारीहरूको सङ्गठन पनि भनेर चिन्नुपर्ने हुन्छ। यो सक्सेसरहरूको अर्गनाइजेसन पनि हो। कम्युनिस्ट नेताहरू तयार पार्ने कारखानाको रूपमा पनि वाइसिएललाई चिनिन्छ। त्यसकारण विशुद्ध सहायक सङ्गठन हो, जे भने त्यही मान्नुपर्छ मात्रै भन्यो भने त्यो अपुरो हुन्छ, त्यो अधुरो हुन्छ। त्यहाँदेखि तपाईँ सबैले हामी उत्तराधिकारी पनि हौँ, हामी नेता हौँ र नेता तयारीको प्रक्रियामा छौँ भनेर बुझ्नु नै वाइसिएलको वास्तविक भूमिका र जिम्मेवारीलाई आत्मसात गर्नुहुन्छ। म तपाईँ सबै कमरेडहरूलाई यो बारेमा विचार गर्न, चिन्तन गर्न म आग्रह गर्न चाहन्छु। मैले जति बेला तपाईहरूले मलाई 2038 सालमा भएको युवकहरूको एउटा सम्मेलन भेलाबाट म नेतृत्वमा आएदेखि मैले जे बुझेँ, जे भोगेँ र जे उतार चढाव हुँदै युवकहरूको नेतृत्व वाइसिएल भनिने थिएन त्यति बेला, अखिल नेपाल युवक सङ्घ भनिन्थ्यो, त्यसको नेतृत्व हुँदै पार्टी नेतृत्वमा जाने जो उपक्रम मैले आफैले भोगेँ, देखेँ, महसुस गरेँ, त्यसबाट हेर्दा पनि तपाईहरू सबैलाई मैले नेताको रूपमा, पार्टीका आउने दिनका नेताको रूपमा बुझ्छु। तपाईहरू सबै नेताको तयारीमा हुनुहुन्छ र तपाईहरू सबैले आफूलाई नेता बन्ने प्रक्रियामा अगाडि सार्नुहुनेछ। यो अपिल पनि म तपाईहरूलाई सुरुमै गर्न चाहन्छु। साहित्य या संस्कृतिसँग नजोडिएको राजनीति र राजनीतिद्वारा निर्देशित नभएको संस्कृति लङ्गडो हुन्छ। यी दुईटाको बीचमा अन्यन्यश्रित सम्बन्ध हुन्छ। हामीले हिजो विचारको व्याख्या गर्दै गर्दा र त्यो विचारमा आधारित गीत, सङ्गीत र नृत्यहरूद्वारा जनतालाई आन्दोलित गर्दै गर्दा ती दुईटाको अन्तर सम्बन्धको कति गहिरो छ र त्यसले कसरी समाज रूपान्तरणको निम्ति आआफ्नो क्षेत्रको भूमिका खेल्छ भन्ने कुरा स्थापित भएको र तपाईँ हामी सबैले प्रत्यक्ष भोगेको तथ्य यति बेला म स्मरण गर्न चाहन्छु। मैले भन्ने दुई तिनवटा कुरा, एउटा थोरै म विचारको बारेमा केही कुरा मात्रै भन्न चाहन्छु। तपाईहरूलाई धेरैलाई त यो कुरा थाहा पनि छ, हामीले वैचारिक राजनैतिक कार्यदिशा सही वा गलत हुनुले सबै कुराको निदो गर्छ भन्ने गर्छौँ, तर विचार र राजनीति यान्त्रिक हुँदैन, विचार र राजनीति डगमामा हुँदैन, विचार र राजनीति पनि गतिमा हुन्छ। देशकाल परिस्थिति अनुसार वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, विज्ञान प्रविधिका विकाससँगै यसको पनि विकास र परिमार्जन हुँदै जाने प्रक्रिया हो विचार राजनीतिक कार्यदिशा भनेको पनि। हामीले एउटा कुरा के भनेका छौँ भने हिजो जनयुद्धको तयारी गर्दा या जनयुद्ध अगाडि बढाउँदै गर्दा होस् या हामीले जनआन्दोलनसँग समायोजन गरेर देशमा शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म देशलाई ल्याउने क्रममा होस्, हामीले हिजो भनेको भन्दा अलि मौलिक, अलि भिन्न ढङ्गले क्रान्ति अगाडि बढ्यो। हामीले हिजो नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र अनि त्यसपछि समाजवादी क्रान्तितिर अगाडि बढ्ने भनेर एउटा मान्यताबाट निर्देशित थियौँ हामी। तर मार्क्सवादले भने जस्तै या लेनिनले त प्रत्यक्ष रूपले धेरै पटक भन्ने गर्नुहुन्थ्यो, प्रत्येक देशमा क्रान्ति आआफ्नै ढङ्गले हुन्छ, त्यो किताबमा लेख्या जस्तो या एउटा कुनै देशमा भएको क्रान्तिको अन्धानुकरण यान्त्रिक नक्कलबाट हुँदैन। त्यही समाज र देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र विकासको प्रकृति अनुसार नै क्रान्तिले आफ्नो बाटो बनाउँदै लान्छ। क्रान्ति क्रान्तिकारीहरूले मात्रै गर्छन् भन्ने कुरा पनि सत्य होइन। क्रान्ति एउटा सही विचार र नीतिको आधारमा जनताले गर्ने महान कार्य हो, महान जनकार्य हो भनेर पनि लेनिनले धेरै जोड दिएर भन्ने गर्नुहुन्थ्यो। म त्यसको व्याख्यातिर अहिले म जाँदै छैन कमरेडहरू। म कहाँनिर तपाईँहरूलाई एकचोटि सोध्न प्रेरित गर्न चाहन्छु भने हाम्रो देशमा नयाँ जनवादी क्रान्ति हामीले सोचे जस्तो गरी भएन, तर पुँजीवादी जनवादी क्रान्ति चरणको हिसाबले जेलाई भनिन्थ्यो, सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको रूपमा जे भनिन्थ्यो, त्यो नेपाली विशेषता अनुसार, नेपाली मौलिकता अनुसार, नेपाली जनताको सङ्घर्षको विकास र चेतनाको विकास अनुसार बडो मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भयो हामीले भनेका छौँ। सामन्तवादको अन्त्यसँगै, निरङ्कुश तन्त्रको अन्त्यसँगै र देशमा समावेशी समानुपातिक मोडेलको लोकतन्त्र, जो परम्परागत संसदीय लोकतन्त्र होइन, आज प्रतिक्रियावादीहरूले या यथास्थितिवादीहरूले के भन्न जोड गरेका छन् भने अहिलेको व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पनि पहिलाको संसदीय लोकतन्त्र जस्तै हो, संसदीय प्रजातन्त्र जस्तै हो भनेर असाध्यै धेरै जोडबल गरेर त्यसलाई परम्परागत संसदीय सिस्टमको रूपमा व्याख्या गर्ने कोसिस गरेका छन्। म तपाईँ युवा कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, त्यस्तो होइन। यो सर्वहारा वर्गको नेतृत्वमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा, अझ भन्ने हो भने मूल रूपमा कम्युनिस्ट पार्टीको नेतृत्वको प्रमुख भूमिकामा, जनयुद्धको प्रमुख भूमिकामा समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारण यो परम्परागत संसदीय लोकतन्त्र होइन भन्ने कुरा तपाईँ हामीले गहिरो गरी बुझ्न जरुरी छ र यथास्थितिवादी र प्रतिक्रियावादीहरूले यसलाई विशुद्ध संसदीय सिस्टमको रूपमा परिभाषित गर्ने जो कोसिस गरेका छन् त्यसको तपाईँ हामीले विचारकै स्तरबाट, सिद्धान्तकै स्तरबाट र राजनीतिकै स्तरबाट प्रतिवाद गर्न जरुरी छ। वाइसिएल नेपाल अहिलेको युगमा विज्ञान प्रविधिको चमत्कार भएको छ, ठुलो रिभोल्युसन भएको छ। यसलाई आत्मसात गर्ने ठुलो जिम्मेवारी पनि तपाईहरूको काँधमा छ। यो सबैलाई लिएर एउटा कम्प्रिहेन्सिभ रिभोल्युसनरी स्ट्रेटेजी बनाउँदैछौँ हामीले। र तपाईँ युवाहरू यो कुरामा र अझ तपाईँहरूभन्दा पनि अझ चाहिँ साना भाइ बहिनीहरू अझ सिपालु छन् आइटीमा। आइटीमा अब बिस्तारै तपाईँहरू पनि पछि पर्ने खतरा छ। तपाईँहरूले मेहनत नगर्ने हो, हामी त पछि परिसकियो। खालि सिद्धान्तका कुरा त गर्न सकिन्छ, यस्तो हो यसको भनेर भन्न सकिन्छ, तर टेक्निकल्ली त्यसलाई ह्यान्डल गर्ने कुरामा हामी चाहिँ पछि परिसकियो, मलाई थाहा छ। अब हाम्रो चाहिँ भन्दा दुई पुस्ता पछिका हाम्रा नाति नातिनाहरू धेरै सिपालु भइसके। मैले कतिपय बेला त्यो कम्प्युटर खोल्ने बेलामा नाति र नातिनीसँग लौ न यो सिकाइदेऊ भन्नुपर्ने समय आएको छ। त्यस कारण तपाईँहरूले यसमा मेहनत गर्नै पर्ने हुन्छ र अर्को पुस्ता जो आउँदैछ त्यो पुस्तालाई हामीले आफूतिर आकर्षित गर्नको लागि पनि वाइसिएल नेपाल, किन तपाईँहरूले भनेको हामीले भनेको भन्दा अलि बढी सुन्छन् ती नयाँ पुस्ताले। हामीले पार्टीका बुढा नेताहरूले भनेको भन्दा तपाईँहरूले भनेको अलि तपाईँहरू युवा भएको हुनाले, वाइसिएल भएको हुनाले अलि बढी सुन्छन्। तपाईहरुले योजनाबद्ध ढङ्गले त्यो नयाँ पुस्तालाई प्रशिक्षित गर्ने जिम्मेवारी पनि तपाईहरुको छ। संकल्प लिनुहोस्, हामीले नेपाल जित्नै पर्छ। आउने दिनमा क्रान्ति गरेर या चुनावद्वारा नेपाल हामीले लिनै पर्छ, नत्र बर्बाद छ। यही अपिल तपाईहरुलाई गर्दै र यो सम्मेलनको पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद।
गएर बस्दिनुका लागि म अनुरोध गर्छु र यो सबभन्दा अगाडिको रो पार्टीका आदरणीय केन्द्रीय अब हामी एकपटक यहाँहरूलाई मधेसतर्फ लैजाँदैछौँ। कमरेड मनोज गोपी यादवलाई म यो मञ्चमा निम्त्याउन चाहन्छु। प्रस्तुति जोड्नेछौँ। अब केही बेरमा नै यो कार्यक्रमका प्रमुख अतिथि तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न आयोजकको तर्फबाट, आयोजक समितिको तर्फबाट हामी यो हलमा
तालीले यो हलमा स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय अध्यक्ष कमरेडका लागि सबै कमरेडहरूले एकपटक झन्डा फहराइदिनु होला। जोरदार तालीले हाम्रा अतिथि कमरेडहरूलाई स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध।
त्यसै गरी पार्टीका सचिव कमरेड गंगा नारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो संगठनका पूर्व अध्यक्ष, पार्टीका मुख्य सचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू सबैलाई आफ्नो सिट आसन ग्रहण गरिदिनका लागि संगठनका पूर्व अध्यक्षज्यूलाई म अतिथि सिट आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जनवर्गीय संगठनहरूको तर्फबाट मैले अखिल नेपाल राष्ट्र यो अतिथि सिट आसन ग्रहण गराउने क्रममा केही हाम्रो संगठनका फ्याक्सन इन्चार्ज कामरेड रामप्रसाद सापकोटाज्यूलाई अतिथि गर्न चाहन्छु। समुद्घाटन गरिदिनका लागि अध्यक्ष कामरेड पुष्पकमल दाहाल प्रचण्डज्यूबाट समुद्घाटन गर्दैछु। सबैले ताली बजाउनु।